नेपालको राजनीति अहिले एकदमै रोचक मोडमा पुगेको छ। पुराना नेताहरूले जनताको अपेक्षा पूरा गर्न सकेनन्, त्यसैले युवाहरूको नजर अहिले दुईजना नयाँ पुस्ताका नेताहरूमा गएको छ, जो हुन् बालेन शाह र हर्क साम्पाङ। तर ठूलो प्रश्न के हो भने प्रधानमन्त्री बन्ने को हो र कुन नेता बढी उपयुक्त छन्? आजको भिडियोमा हामी दुवै नेताहरूको काम, शैली, सोच र भविष्यको सम्भावनाबारे गहिरो कुरा गर्नेछौँ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनुहोला। सबैभन्दा पहिला छोटकरीमा दुवैको इन्ट्रोडक्सन गरौँ है त। बालेन शाह जो कि काठमाडौँका मेयर हुन्, उनी चाहिँ ऱ्यापर, इन्जिनियर र युवाहरूको अहिलेको सबैभन्दा ठुलो इन्सपिरेसन बालेन शाह नै हुन्। उहाँले वेस्ट म्यानेजमेन्ट, रिभर इन्क्रोचमेन्ट हटाउने, अर्बन प्लानिङमा ठुलो कदम चाल्नु भएको छ। उहाँको काम गर्ने शैली अलिकति मोडर्न र प्रोफेसनल रहेको छ। त्यसैगरी धरानका मेयर हर्क साम्पाङ चाहिँ एउटा ग्रास रुट लिडर हुन्। पिउने पानीको समस्याबाट सुरु गरेर जनताबीच सधैँ उपस्थित हुने, सिम्पल लाइफस्टाइल, करप्सन विरुद्धको कडा स्ट्यान्ड र अनेस्टीका लागि उनी जनताको मनमा चाहिँ बसिसकेका छन्। अब कुरा गरौँ दुवैको लिडरसिप स्टाइलको। बालेन अलिकति भिजनरी र मोडर्न छन्, टेक्नोलोजीको प्रयोग गर्छन्, टिम बनाएर काम गर्छन्, तर कहिलेकाहीँ कडा शैलीको कारण सबैलाई साथ लिन चाहिँ उनलाई अलिकति गाह्रो हुन्छ। त्यसैगरी हर्का चाहिँ अलिकति जनतासँग इमोसनल कनेक्सन मेन्टेन गर्दै चाहिँ अगाडि बढेका छन्। सिधै सडकमा जनताको बिचमा काम गर्छन्, तर नेसनल पोलिसी बनाउने बेला चाहिँ प्र्याक्टिकल च्यालेन्ज पनि आउन सक्छ। त्यसैगरी दुवैको सपोर्ट बेस पनि एकदमै फरक देख्न सकिन्छ। दुवैजना स्वतन्त्र नेता हुँदा पनि सबैले दुईजनालाई मन पराउँदा पनि बालेनलाई अलिकति अर्बन युथले सपोर्ट गर्छन् भने हर्कलाई बढी सिम्प्लिसिटी मन पराउनेहरूले सपोर्ट गर्छन्। तर दुवैको इनर्जी एउटै हो, पुरानो करप्ट पोलिटिक्सलाई चाहिँ च्यालेन्ज गर्ने। अब सोचौँ, प्रधानमन्त्री बन्ने हो भने कस्ता कस्ता च्यालेन्जेस चाहिँ आउन सक्छन्। Foreign policy, coalition politics, budget management, constitution implementation जस्ता चाहिँ च्यालेन्जेस अथवा चुनौतीहरू चाहिँ बालेन र हर्क साम्पाङले चाहिँ फेस गर्न सक्छन्। बालेन इन्टरनेसनल एक्सपोजर र मोडर्न पोलिटिक्स ल्याउन सक्छन्, हर्क साम्पाङले चाहिँ सिम्प्लिसिटी र जनता केन्द्रित गभर्मेन्टलाई उनले ल्याउन सक्छन्। तर नेसनल इकोनोमी र डिप्लोमेसीमा चाहिँ दुवैको कडा परीक्षा चाहिँ दिनुपर्ने हुन्छ। अब स्ट्रेन्थ्स र विकनेसेसको पनि कुरा गरौँ है त। बालेन शाहको स्ट्रेन्थ्सहरू चाहिँ उनीमा भिजन छ, मोडर्न आइडिया छ, युथसँग कनेक्ट गर्न सक्नुहुन्छ भने उहाँको विकनेसेसहरू चाहिँ पोलिटिकल नेगोसिएसन र डिप्लोमेसीमा अलिकति कम नै अनुभव भएको चाहिँ उहाँको विकनेसेस छ। त्यसै गरी हर्क साम्पाङको स्ट्रेन्थ्स भनेको चाहिँ उहाँ एकदम अनेस्ट हुनुहुन्छ, ग्रासरुट पपुल्यारिटी छ, करप्सन विरुद्ध स्ट्यान्ड लिनुभएको छ भने उहाँको विकनेसहरू चाहिँ पोलिसी मेकिङ अनि हाई लेभल गभर्नेन्समा चाहिँ अलिकति अनुभव कम भएको चाहिँ हर्क साम्पाङको चाहिँ आफ्नो एउटा कमजोरी छ है त। अब इमेजिन गरौँ, यदि दुईटा मध्ये कोही एक प्राइम मिनिस्टर भयो भने चाहिँ के के हुन्छ? बालेन र हर्क दुवैमा जो पनि प्राइम मिनिस्टर भए पनि यो चाहिँ सबै पनि करप्सन विरुद्ध चाहिँ दुवैले नै बोल्नुहुनेछ। ठुला ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू चाहिँ अगाडि बढ्नेछ। त्यसै गरी अर्बन ठाउँमा मात्रै नभएर भिलेज अथवा गाउँ रुरल एरियाजमा पनि सबै कुराहरूको चाहिँ विकसित हुनेछ। रोडहरू ठाउँ ठाउँमा पुग्नेछन्, जे जे रिक्वायरमेन्ट स्थानीय तहसम्म छ सबै कुराहरू चाहिँ माथिबाट चाहिँ सल्भ हुनेवाला चाहिँ छन्। सो बालेन र हर्कमा चाहिँ हजुरहरूलाई को उपयुक्त लागिरहेको छ? बालेन जो कि मोडर्न भिजनरी र अर्बन फ्रेन्डली लिडर छन् अथवा हर्क जो कि सिम्पल, अनेस्ट र जनता केन्द्रित लिडर छन्? अन्तिम निर्णय भने तपाईँमाथि नै छ। तपाईँलाई कुन नेता प्रधानमन्त्रीका लागि उपयुक्त लाग्छ तल कमेन्टमा आफ्नो विचार चाहिँ लेख्न चाहिँ नभुल्नु होला। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.